पानीको समस्या, त्यसपछि भवनको समस्या, त्यसपछि अब अहिले नेट इन्टरनेटका कुराहरू छन्, त्योबाट पनि हामी अब फोनै लाग्दैन सित्तीमिति फेरि कहिलेकाहीँ, त्यसमा पनि अलिक गाह्रै छ भनौँ न।
भवनको। अँ, अँ,
अब यहाँ
अँ। तपाईँको जुन चाहिँ क्षमता छ त्यो क्षमता प्रदर्शन गर्ने विद्यालय चाहिँ शैक्षिक सत्र चाहिँ यो भएन जस्तो तपाईँलाई महसुस भइरहेछ।
मलाई महसुस भइरहेछ। तर फेरि काम गर्ने मान्छेलाई काम गर्ने मान्छेको मूल्याङ्कन पनि छैन।
अँ,
चाकडी गर्ने मान्छेको काम छ, 2 दिन विद्यालय आउने, 1 महिना घर बस्ने, त्यस्तो मान्छेको यहाँ काम छ।
उम्, उम्, उम्,
अब यहाँ इमान्दार सही टाइममा विद्यालय आउने, पढाउने, लेखाउने, सही टाइममा आफ्नो जिम्मेवारी वहन गर्ने, भएको कुरा यथार्थ बताउने मान्छे म चाहिँ सबैको तितो छु।
उम्,
फेरि को सामान आउँछ, चोरेर लिइदिन्छन्।
ए, अँ, उम्,
शैक्षिक सामग्री निर्माण गर्यो, अब अस्ति भर्खरै यो कोठा एक कक्ष कोठा फोडेर सब सामान लिइदिए।
अँ,
जसरी भए पनि अब यहाँ के छ भने अब के हो कुन्नी, म त खासै कुरा बुझ्न पनि सक्दिनँ।
हजुर।
मेरो बारेमा राम्रो कामै गर्न नदिने जस्तो लाग्न थाल्यो मलाई।
ए, जुम्ला जिल्ला तिला गाउँपालिका वडा नम्बर 2 श्री नारायण आधारभूत विद्यालय लर्मीमा हामी छौँ। आज यहाँका प्रधानाध्यापक हरिलाल महतज्यूसँग हामी केही यहाँको शिक्षा सम्बन्धी, यहाँको व्यवस्थापन सम्बन्धी हामी केही कुरा गर्दैछौँ।
किनभने अभिभावक सपोर्ट नदिएसम्म विद्यालय सञ्चालन गर्न सकिँदैन।
हजुर।
हुन्छ, मानवतामा गल्ती हुन्छ, कमजोरी पनि हुन्छ, काम गर्न पनि जानिएको हुँदैन। त्यसमा आएर विकासको मिटिङमा आएर अथवा बाटोमा भेट्दा यताउति भएर ल सर यस्तो तरिकाले जाऊँ, यो तरिकाले गरौँ, राय सुझाव सल्लाह दिएको भए पनि गर्न सकिन्थ्यो।
सरलाई सर्वप्रथम मेरो नमस्कार छ।
नमस्कार।
जुन हामीले यो विकट गाउँमा र एउटा यो आधारभूत जो विद्यालय छ यसमा चाहिँ शिक्षा सम्बन्धी गाउँपालिकाले कतिको चाहिँ यहाँ शिक्षाका सुधारका कार्यक्रमहरू अथवा कुनै पनि शिक्षक सम्बन्धी जस्तो त्यहाँ शिक्षक पुगेनन् होइन, त्यस्तो खासमा के छ त यतातिरको सर?
खास त्यस्तो त केही छैन, त्यही पनि यस विद्यालयलाई 3 जना स्टाफले,
हजुर।
एकजना राहत दरबन्दीको म्याडम र एकजनामा नेपाल सरकारको दरबन्दीवाला स्थायी, 3 जना दरबन्दीले यहाँको विद्यार्थी सङ्ख्या पनि 42 जना छन्।
हजुर।
त्यसमा भ्याइ नभ्याइकन सबभन्दा मैले त 2 जनाले 15वटा घन्टी लिनुपर्छ।
हजुर।
15वटा घन्टीमा पनि 7 घन्टी म्याडमले पढाउनुहुन्छ, 8 घन्टी मैले पढाउँछु। त्यसमा पनि मलाई फेरि बोझ कति छ भनेपछि अब प्रशासनिक काम गर्नुपर्ने, गाउँपालिकातिरको काम गर्नुपर्ने र यहाँ अब भौतिक सुविधा 1 देखि 3 सम्मको लागि बस्ने व्यवस्था त सबै बेन्चको अवस्था त छ, तर अरू सुविधा भनेको छैन यस विद्यालयमा। खानेपानीको व्यवस्था छैन। त्यसपछि सानसाना बच्चाहरू छन्, आउने जाने बाटोको पनि राम्रो व्यवस्था छैन र विद्यालयका भवनहरू पनि चर्किएर खतम भएको छ यहाँको। अनि त्यसपछि यहाँ अब एउटा यहाँ गाउँले अभिभावकहरूले निजी शिक्षक अथवा कहीँ गाउँपालिकाबाट अनुदान कोटाबाट सहयोग स्वरूप गरेर यहाँ दरबन्दी राखिदिएको भए अलिकति मलाई काम गर्ने वातावरण सहज हुन्थ्यो कि भन्ने हो मलाई हो। अब यहाँ वास्तविकता भन्ने हो भने के छ भने अभिभावकले पटक्कै पनि सपोर्ट हुँदैन
हजुर। हजुर।
र यहाँका अभिभावकले के गर्छन्, आफ्नो बालबच्चाहरू बोर्डिङमा लिएर पढाउने र यहाँ भएको अभिभावकहरू के छन् भने सानसाना नानी बाबुहरूलाई हामीले अध्यापन गराइरहेका छौँ। यहाँ पिरियडमा भन्ने हो भने शिक्षकको जनशक्ति चाहिँ एकदम कम छ।
शिक्षकको जनशक्ति कम छ र अर्को कुरा जो हाम्रो यहाँ स्कुलको सहयोगी हुनुहुन्छ उहाँले शिक्षकको भूमिका गरिराख्नु भएको छ। तपाईँको भनाइ त्यो पनि आएर यहाँको समस्या भनेको पानीको,
पानीको समस्या, त्यसपछि भवनको समस्या, त्यसपछि अब अहिले नेट इन्टरनेटका कुराहरू छन्, त्योबाट पनि हामी अब फोनै लाग्दैन सित्तीमिति फेरि कहिलेकाहीँ, त्यसमा पनि अलिक गाह्रै छ भनौँ न।
भवनको।
अब यहाँ
अहिलेसम्म गाउँपालिकामा पनि शिक्षा कार्यालय छ जुन चाहिँ यो पालिकाभरिका विद्यालयहरूको लागि कहाँ के कुनै किसिमको कमजोरी छ अथवा त्यहाँ कुनै किसिमको स्रोत साधन पुगेको छैन, त्यस विषयमा त केही पहल त भएको होला नि सर?
पहल त भएको छ, अब पहल भएर के गर्ने अब हेरिएको छैन।
गाउँपालिका अथवा वडाबाट हामीलाई यो विद्यालयले केही पनि अहिलेसम्म हेरेको छैन।
अब यो स्कुलमा त अब मैले देखे अनुसारको अब केही पनि छैन, जस्तो चाहिँ अब आधुनिक शिक्षा जुन हुनुपर्ने, जस्तो अब यहाँ त के हो भने सानो गाउँको विद्यालय, धेरै विद्यार्थी पनि धेरै नभएको, थोरै भएको, यहाँ त बोर्डिङभन्दा पनि राम्रो पढाइ हुनुपर्ने हो। तर यहाँको जो तिला गाउँपालिका सरकार छ त्यहाँको कमजोरी र प्लस चाहिँ वडापालिकाको कमजोरी र प्लस चाहिँ यो जुन 2 नम्बर वडाको यो लर्मी गाउँ छ यहाँको अभिभावकको कमजोरीले गर्दाखेरि यो स्कुल चाहिँ के भइरहेछ, लथालिङ्ग भइरहेछ भन्ने विचार तपाईँको भयो।
मेरो मलाई त किनभने अभिभावक सपोर्ट नदिएसम्म विद्यालय सञ्चालन गर्न सकिँदैन।
हजुर।
हुन्छ, मानवतामा गल्ती हुन्छ, कमजोरी पनि हुन्छ, काम गर्न पनि जानिएको हुँदैन। त्यसमा आएर विकासको मिटिङमा आएर अथवा बाटोमा भेट्दा यताउति भएर ल सर यस्तो तरिकाले जाऊँ, यो तरिकाले गरौँ, रायो सुझाव सल्लाह दिएको भए पनि गर्न सकिन्थ्यो। तर अहिलेसम्म यहाँ छन् बच्चा बच्ची। मैले यहाँबाट 3 कक्षा पास गरेर भँगडी कालिका निमावि आधारभूत विद्यालय भुँगाडीमा जान्छन्। भुँगाडी जाँदाखेरि मेरो बच्चाहरूले के गरिरहेछन् भने क्लास फर्स्ट क्लास सेकेन्ड भइरहेछन्। त्यो मलाई गौरव छ कि मेरो बच्चाहरू निस्किन्छ, 3-4 जना मात्र निस्किन्छ एउटा एक पिरियडमा जाँदाखेरि। तर ती 3-4 जनाले हामीले पढाएको लेखाएको र तिनलाई सिकाएको उनीहरूले हाम्रो इज्जतलाई थामेका छन् तल।
भनेपछि यता चाहिँ शिक्षाको क्वालिटी चाहिँ तपाईँहरूले आवश्यकता पर्ने स्रोत साधन नहुँदा पनि तपाईँहरूले चाहिँ शिक्षा दिइराख्नु भएको छ। त्यो चाहिँ हामी शिक्षाप्रति हामी आदर गर्छौँ। र खासमा कुरो के हो भने जस्तो यहाँको शिक्षा जो छ गाउँपालिकाले अहिलेसम्म हेरेको छैन होइन, र यहाँको चाहिँ भवन जुन छ भत्किएको छ, भित्र टोयलेट पनि छ होइन, सबै कुरा छ।
सबै छन्। बाहिर हेर्दा सम्पूर्ण पुगेको जस्तो छ, तर भित्र चाहिँ के छ भने खोक्रो छ। अब यहाँ अब नास्ताको सामान आउँछ, चोरेर लिइदिन्छन्। शैक्षिक सामग्री निर्माण गर्यो, अब अस्ति भर्खरै यो कोठा एक कक्षा कोठा फोडेर सब सामान लिइदिए। जसरी भए पनि अब यहाँ के छ भने अब के हो कुन्नी, म त खासै कुरा बुझ्न पनि सक्दिनँ।
हजुर।
मेरो बारेमा राम्रो कामै गर्न नदिने जस्तो लाग्न थाल्यो मलाई।
ए, एक त तपाईँ एउटा कुरा स्थानीय शिक्षक नभएर तपाईँ बाहिरको शिक्षक हुनुहुन्छ, जो चाहिँ जुम्ला बजारकै हाम्रो जिल्लाकै, र किनभने तपाईँ हिजो जुन म पनि तपाईँकै विद्यार्थी हो र तपाईँका गतिविधिहरू काम गर्ने तरिका त्यो त हामीलाई यो तिला गाउँपालिका होइन जुम्ला जिल्ला सारालाई थाहा छ, कसरी चाहिँ व्यवस्थापन गर्नुहुन्छ, कसरी चाहिँ यो विद्यार्थीहरूलाई शैक्षिक सुधार गर्नुपर्छ, खेलकुदका कुरामा होस् कुनै पनि कुरामा तपाईँले अग्रसर देखाउनु भएको छ। र जुन तपाईँको जुन चाहिँ क्षमता छ त्यो क्षमता प्रदर्शन गर्ने विद्यालय चाहिँ शैक्षिक सत्र चाहिँ यो भएन जस्तो तपाईँलाई महसुस भइरहेछ।
मलाई महसुस भइरहेछ। तर फेरि काम गर्ने मान्छेलाई काम गर्ने मान्छेको मूल्याङ्कन पनि छैन। चाकडी गर्ने मान्छेको काम छ, 2 दिन विद्यालय आउने, 1 महिना घर बस्ने, त्यस्तो मान्छेको यहाँ काम छ। अब यहाँ इमान्दार सही टाइममा विद्यालय आउने, पढाउने, लेखाउने, सही टाइममा आफ्नो जिम्मेवारी वहन गर्ने, भएको कुरा यथार्थ बताउने मान्छे म चाहिँ सबैको तितो छु। फेरि
ए, त्यो यसको भनेको मतलब तिला गाउँपालिकाको अध्यक्ष उपाध्यक्षसँग कनेक्ट भएको मान्छे, लिङ्क भएको मान्छे जे पनि गर्न मिल्यो र छुट्टी नलिएर पनि बिदा बस्न पनि मिल्यो। गाउँपालिकामा गएर हजुर यस्तो राजनीतिक प्रोसेस गरेर चाहिँ हामी तपाईँकै हौँ भनेर उनी छत्र छायामा हुर्किएका धेरै छ र अहिलेको समय पनि त्यस्तै छ र अहिले त्यो पनि यहाँ यो विद्यालयमा पनि लागू भएको छ। र अर्को कुरा के छ भने यता मैले नदेखेको खासै यहाँ चाहिँ जस्तो स्कुलमा हुनुपर्ने कुरा जस्तो बेन्चहरू भयो, कुनै पनि स्रोत साधनको कमी र यहाँबाट पानी खानलाई
कमी पनि छ, तर आइएनजिओसँग गुहारेर सामानहरू मेटेरियलहरू जोड्दाखेरि नि अब यहाँ छैन। अब यहाँ म एउटा नेसनल प्लेयर, अब नेसनल प्लेयर म गेमप्रति म आफ्नो बालबच्चालाई प्रायः जसो ज्ञानको साथसाथै गेम पनि सिकाउने मान्छे म हो। तर यहाँ के छ, जति सामान मैले ल्याउँछु एउटा सामान रहँदैन, कहिले चोरेर लिइदिने, कहिले फुटालिदिने। अनि यहाँ के भइरहेछ भनेपछि यसले गर्दै जान्छ, हामीले तोड्दै जानुपर्छ भन्ने हो कि, बा मलाई यहाँबाट सरुवा भएर निकाल्ने प्रोसेस हो कि होइन, त्यो पनि लागिरहेको भएको।
यसको मतलब यहाँको जो जग्गा धनीहरू छ उहाँहरूले चाहिँ तपाईँलाई पेलेको जस्तो देखियो र यो विद्यालयलाई चाहिँ यो हुनु हुँदैन, अब सबै अरू अरू ठाउँ पढिरहेछन्, यो चाहिँ गर्नु हुँदैन, भत्काउनुहुन्छ पर्छ भन्ने मानसिकताको जस्तो देखियो।
खै अब चिथरबिथर गरेर हो कि अब मलाई यहाँ अगाडि बढ्नको लागि काम गर्ने बाधा अड्काउ गरेर हो कि अब एक एक प्रोसेस आइरहन्छ ममाथि। अब कहिले साँचो बन्द हुन्छ, यो हालेर मैले 2 हो कि 3 चोटि मैले पुलिस ल्याएर विद्यालय खोलिसकेँ। अब तनाव दिने हो कि
भनेपछि यो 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 विद्यालय बन्द गराउने विषयमा, यहाँको सामान लुटपाट गर्ने विषयमा, यहाँको जो भौतिक संरचना भत्काउने विषयमा गाउँपालिकाले कुनै पनि त्यस्तो रेखदेख गरेर यहाँको यो कसले गरे हो त्यस्तो केही छैन?
यहाँ त त्यो रेखदेख भन्दा त अभिभावकले पनि सपोर्ट गर्दैन, चोरेको मान्छे पनि पत्ता लगाउँदैन। तर जम्मै भइरहन्छ, गतिविधि भइरहेको छ, त्यो गतिविधि उहाँहरूले रोक्न सक्नुहुन्न। आएर कहिले पनि सरसल्लाह सुझाव मलाई दिनुहुन्न। तर अब भत्किन्छ, बिग्रिन्छ, चोरेर लैजान्छन्।
हजुर।
अब मैले कहाँ गएर चोरेर निवेदन हाल्ने मैले एकै।
जस्तो यहाँ छ हामीले देखिरहेका छौँ जो विद्यालय व्यवस्थापन समिति हुनुहुन्छ अहिले हालका चाहिँ जयबहादुर बुढा, उहाँले यहाँको व्यवस्थापन समितिले पनि के गर्नु भएको छैन?
अब हामीले विभागको मिटिङमा कुरा राख्ने हो, पहल चाहिँ उहाँहरूले गर्नुपर्ने हो। अब आउने विद्यालय आउने, अनुगमन गर्ने, जाने त गर्नुहुन्छ विद्यालयमा भएको कुराहरूमा। अब एकजनाले गरेर के गर्ने? अब अध्यक्ष र हेडमास्टर हुन बित्तिकै सबै सम्पूर्ण काम हुँदैन।
एकदम।
अब अध्यक्ष र हेडमास्टरलाई पुस गर्ने अभिभावक पनि हुनुपर्छ,
हजुर।
पिटिए पनि हुनु पऱ्यो। साथसाथै तपाईँहरूले यो गर्नुभएको छ भने सुझाव सल्लाह दिने पनि हुनु पऱ्यो।
हजुर।
अब जति शैक्षिक सामान निर्माण गरियो विद्यालय तोडफोड गरेर चोरी भइहाल्छ, सामान एउटा पनि रहँदैन। अब यहाँ नहुने केही छैन, सबै छ यहाँ चिज। अब यहाँ कम्प्युटर छ, कम्प्युटर जोडिदिने मान्छे छैन। अब कुरा राखिन्छ, कुरा हल हुँदैन। अब एकजना हेडमास्टरले के गर्ने? यता विद्यालय पढाउने कि प्रशासन काम गर्ने कि गाउँपालिका गएर धाउने कि अब कहाँ गएर जाने?
त्यस पछाडि यो गाउँपालिकामा तपाईँको जस्तो अब वार्षिक योजना बाँडफाँड हुन्छ, त्यतिखेर यहाँ चाहिँ के के कुरामा चाहिँ रकम आउँछ अथवा त्यसको सदुपयोग हुन्छ?
अहिलेसम्म वडाबाट यो विद्यालयले कुनै पनि एउटा सानो योजना पाएको पनि छैन।
जब यो तिला गाउँपालिका सरकारले अहिलेसम्म यहाँ चाहिँ यो नारायण आधारभूत
यो विद्यालयलाई कुनै सानो योजना दिएर अथवा एउटा निजी स्रोतबाट राखौँ, एउटा अनुदान कोटाबाट राखौँ, अथवा यो पैसा दिन्छौँ हामी फलाना शिक्षक राखिदिनुहोस्, तपाईँलाई गाह्रो भयो, पढाउन असहज भयो, तपाईँको दुईजना छ, दुईजनाले के गर्नुहुन्छ भन्ने कुरो अहिलेसम्म सरसल्लाह कुनै पनि छैन।
छैन। र त्यस पछाडि यहाँको विद्यार्थी सङ्ख्या र कति कति कक्षासम्म चाहिँ पढाइ हुन्छ त सर?
यहाँ कक्षा एक कक्षा अब अहिले अब इसिडीको दरबन्दी आएको छ, इसिडी दरबन्दी भर्ना भएको छैन।
हजुर।
अब यहाँको कक्षा 1 देखि 3 सम्म पढाइ हुन्छ।
हजुर।
यहाँ वास्तविक भन्ने हो भने दुईजना दरबन्दी छ, एउटा नेपाल सरकारको दरबन्दी छ, एउटा राहत छ, एउटा कार्यालय सहयोगी हुनुहुन्छ, अरू कोही पनि छैन।
हजुर। ए अब के
जम्मा यहाँको विद्यार्थी सङ्ख्या भने 42 जना,
42जना, 42जनालाई दुईजना टिचरले
15 घन्टे लिनुपर्छ।
15 घन्टे लिँदाखेरि अहिले तपाईँहरूलाई चाहिँ समय लोड भयो।
लोड भइरहेको छ।
र अर्को कुरा के भयो भने
एकतिर फेरि ठ्याप्पै म अब अफिसियली काम गर्न गएँ भने यहाँ बाधा एकजनाले ह्यान्डल गरेर अर्को कार्यालय सहयोगीले ल भाइ तिमीले यति सहयोग गरिदिनु यो घन्टीलाई भनेर त्यस्तो छोडेर जानुपर्ने अवस्था छ।
पुरै पुरै भनौँ न। भनेपछि अहिलेसम्म यो तिला गाउँपालिका छ, त्यो तिला गाउँपालिकाले यो हाम्रो नारायण आधारभूत विद्यालयले कुनै पनि भौतिक, आर्थिक, नैतिक कुनै पनि सहयोग भएको छैन भन्न चाहनुहुन्छ तपाईँले?
अब के भन्ने, अब आएको छ भने आएको छ भन्ने हो। अनुगमन पनि म त के भन्छु भने अनुगमन पटक पटक भइरहोस् के, कुन शिक्षक आएन, के गरिरहेछ, त्यसको निगरानी गरेर कारबाही होस् के। र काम गर्ने मान्छेलाई के गर्नु पर्यो भने प्रोत्साहन पनि दिनु पर्यो, राय सुझाव पनि दिनु पर्यो भन्ने म चाहन्छु सबभन्दा।
अब हामी जाँदा जाँदै के भन्न चाहनुहुन्छ यो तिला गाउँपालिका सरकारलाई र यहाँको जो गाउँवासीहरू हुनुहुन्छ, यहाँको व्यवस्थापन समितिले के भन्न चाहनुहुन्छ?
म त सबैभन्दा अभिभावकले के भन्छु भने विद्यालयप्रति सकारात्मक धारणा ल्याएर पुसअप गर्नुहोस्, पुस गर्नुहोस् हामीलाई।
हजुर।
गलत छ भनेपछि हामीलाई के भन्छु, म कारबाही गर्न तयार छु, म भोग्न तयार छु। म जस्तै मेरो बिदा कट्टी नहोस् अथवा तलबै कट्टी होस्, मलाई त्यो मानेमा मलाई दुःख छैन।
हजुर।
किन गलत गर्नु भएन। शिक्षकले 10 बजे आउने 4 बजे जाने होइन नि, तर यहाँ आएर बस्ने यताउति गर्ने होइन।
हजुर।
तर बच्चालाई आफूले जानेको ज्ञान र सिप त के गर्नु पर्यो, सिकाउनु पर्यो र समय बर्बाद पार्नु भएन।
हजुर।
र काम गर्दाखेरि के हुनु पर्यो, राय सुझाव सल्लाह दिएर विद्यालयको शिक्षकहरूसँग आएर सरसल्लाह गर्ने, ल तपाईँको यो गर्नुभएको छ, यो तरिकाले जानुहोस्, बच्चाहरूलाई राम्रोसँग पढाइदिनुहोस्, यहाँनिर तपाईँको कमजोरी छ, लापरवाही नगरिदिनुहोस् भन्न चाहन्छु म।
यहाँनिर कमजोरी छ। हस्, धन्यवाद।